नमस्कार, अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सबैलाई लोकतन्त्र चाहिने, लेख्न बोल्न पाइने कि नपाइने र कहिले लाग्ने हो घैँटोमा घाम, ब्रुमरले पनि देखाएन काम। समृद्ध नेपाल सुखी नेपाली सरकारको नारा, तर पारा भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै छ। बहुमतको सरकारको काम अनेक अनेक विधेयक बनाउने अनि पारित गराउने, बोल्न पनि डराउनु पर्ने, सामाजिक सञ्जालमा लेख्न पनि डराउनु पर्ने, चित्त नबुझे नगद जरिवाना र कैद दुवै। के यस्तै लोकतन्त्रको परिकल्पना गरिएको होला त?
भन्नलाई लोकतन्त्र भनिन्छ, तर लोकतन्त्रको अनुभूति गर्न सरकार आफै दिँदैन। लोकतान्त्रिक सरकार आफै सबैतिर भाँजो हाल्दै हिँडेको भान गरेका छन् जनताले। विकास निर्माणका काम चुनावको बेला हात जोड्दै यो गर्नेछौँ र त्यो गर्नेछौँ भन्दै गरेका बाचा, सुखी नेपाली समृद्ध नेपालको नारा एकातिर अनि सरकारको रवैया चाहिँ आफ्नै दम्बले भरिएको। हामी लोकतन्त्रमा छौँ तर अनुभूति गर्न भने पाइएको छैन। लोकतन्त्रमा सबैलाई बोल्ने, आफ्ना विचार राख्ने, कसैको कामप्रति चित्त बुझेको छैन भने स्वस्थ आलोचना गर्ने अधिकार छ र जनताले गरिरहेका पनि छन्। हो, माध्यम फरक छन्, तर जे गरिरहेका छन् सबै मुलुककै हितका लागि गरिरहेका छन्। सरकारको मात्र चाहना होइन मुलुकलाई समृद्ध बनाउने, जनतालाई पनि चाहिएको त्यही नै हो। तर सरकार मनलाग्दी ढङ्गले एकपछि अर्को विधेयक ल्याएर दम्भ देखाउँदैछ। कहिले कुन विधेयक त कहिले कुन विधेयक। लाग्छ सरकारले आफ्नो सारा ध्यान विभिन्न विधेयक ल्याउनमै लगाइरहेको छ। त्यस्तै एउटा विधेयक सूचना प्रविधि विधेयक, आखिर आवश्यकता छ त यसको?
सूचना प्रविधि विधेयक आजको आवश्यकताको कुरा हो र सूचना प्रविधि प्रवाह गरिरहँदाखेरि स्वस्थ ढङ्गले गरिनुपर्छ। त्यसलाई अराजक ढङ्गले अरू एउटा व्यक्तिले अर्को व्यक्तिको अहितमा गर्नु हुँदैन। नेपालमा पनि यो ऐन चाहिन्छ भनेर यो बनेको कुरा हो। यो आवश्यक कुरा हो। यसले कुनै पनि हालतमा मौलिक हकलाई तलमाथि गर्दैन, संविधानलाई पनि तलमाथि गर्दैन। संविधानको स्पिरिट अनुरूपको यो ऐन छ।
लोकतान्त्रिक सरकारले आलोचना सुन्न चाहिँ किन नसकेको हो? लोकतन्त्र भनेकै आलोचना गर्न पाइने व्यवस्था होइन र? सरकारको कुनै कदम जनता तथा मुलुकको हित विपरीत लाग्दा यसो गर्नु मुलुकका लागि फलदायी हुँदैन, यसो नगर्दा पो बेस होला कि भन्न पनि नपाउने हुन् र जनताले? मुलुकमा व्याप्त भ्रष्टाचार, कमिसनखोरी, विकृति, विसङ्गति, लुटपाट, हत्या, हिंसा र बलात्कार आदिको विरोध गर्न नपाउने हुन् र जनताले? जे जस्तो भइरहेका छन् ती सबैलाई नजरअन्दाज गरी उनीहरूकै आसेपासेसँग मिलेर ताली बजाइदिनु पर्ने हो त? लोकतन्त्र हो र आलोचना पनि हुन्छ। त्यस्ता आलोचनालाई मनन गर्नु नै सही अर्थमा समृद्धिको बाटोतर्फ लम्कनु हो। आलोचना नै सुन्न नसके आफ्ना कमी कमजोरी पनि त सच्याउन नसकिएला नि। सामाजिक सञ्जाल आफ्ना भावना अभिव्यक्त गर्ने सबैभन्दा बढी रुचाइएको माध्यम हो आजको दिनमा र सामाजिक सञ्जालमा सरकारका काम कारवाहीका समर्थन पनि भएको पाइन्छ र आलोचना पनि, जुन नेपाली जनताको अधिकारको कुरा हो। यसो भनिरहँदा त्यस्ता सबै आलोचनाहरू सही हुन्छन् र शिष्ट भाषामा गरिएका हुन्छन् भन्ने दाबी हाम्रो पनि होइन, तर विचार प्रकट गरेकै आधारमा कसैलाई कैद र सुन्दै कहाली लाग्ने नगद जरिवानाको प्रावधान ल्याउनु कत्तिको उचित छ?
सूचना प्रविधि विधेयक भनेको सिधै संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको हकसँग जोडिएको छ र त्यसलाई नियन्त्रण गर्ने खालको जसरी केही व्यवस्थाहरू ल्याइएको छ, यसले वास्तवमा लोकतन्त्रमा सत्तासँग, खास गरिकन राज्यसँग नागरिकले प्रश्न गर्न पाउने, चाहे त्यो प्रश्न उसले जुनसुकै माध्यमबाट गर्न सक्छ, त्यो प्रस्तुति अलिकति अप्ठ्यारो पनि हुन सक्छ, तर प्रश्न गर्ने उसको अधिकारमाथि जुन कुण्ठा अथवा त्यसलाई नियन्त्रण गर्न खोजिएको छ।
लोकतन्त्रमा जति आलोचना सुन्ने क्षमताको विकास गर्यो त्यति नै प्रगतिका बाटाहरू खुल्छन्। आफ्नो चाहिँ चुक पनि गुलियो लाग्ने अनि अरूले दिएको चाहिँ महले पनि दाँत किन कुणिन्छ सरकारको? यस्ता विषयमा सरकार गम्भीर हुनै पर्दछ र सबैभन्दा ठुलो प्रतिपक्षी भनेकै जनता हुन्। जनताले सरकारको काम कारवाहीप्रति निगरानी राख्नै पर्छ अनि जनताले पनि आलोचना गर्दा आफ्नो मर्यादा भने बिर्सनु हुँदैन। स्वस्थ आलोचना गरौँ, समृद्ध नेपालको निर्माण गरौँ।
काठमाडौँ हो कि धुलमान्डु हो, सफा भनेको त कतै पनि देख्न पाइँदैन बा। सफा लुगा लगाएर हिँड्यो 5 मिनेटमै धुलाम्मे। अनेक रोग उपहार पाएका छन् स्थानीयले त्यही धुलोका कारण। तर मेयर साहब कता हुन् कुन्नी? धुलो कम गर्न प्रयोग गरिएका ब्रुमर पनि हात्तीको मुखमा जिरा भने झैँ। यस्तै पाराले सफा होला त काठमाडौँ?
काठमाडौँवासीले कहिल्यै पनि सुखको सास फेर्न पाएनन्। भन्नलाई मुलुकको केन्द्रीय राजधानी, तर हेरिसक्नुकै छैन। दूर दराजमा त समस्या छन् नै। काठमाडौँ महानगरपालिकामा पनि समस्याका चाङ छन्। न पानी धित मरुन्जेल पिउन पाइन्छ, न अरू कुनै सुविधा छन्, न त सडकमा ढुक्कले हिँड्न नै पाइन्छ। घाम लाग्दा धुलाम्मे अनि पानी पर्दा हिलाम्मे। नुहाई धुवाई गरेर घरबाट हिँड्यो, फर्किएपछि आफ्नै अनुहार ऐनामा हेर्न मन लाग्दैन। सडकमा पानी जमेका खाल्डाखुल्डी र सवारी जाम पनि त्यस्तै। चुनाव जिते के के नगर्छौँ भन्नेहरूले एउटा काम चाहिँ गरेका छन् है। राजधानीवासीलाई मजाले रोगी बनाइरहेका छन्, विभिन्न रोगहरू उपहार दिइरहेका छन्। मास्क नलगाई बाहिर निस्किनु त आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर। तर पनि भन्नेले भनिदिए, अहिले राजधानीमा कसैले पनि मास्क लगाएको देखिएको छैन अरे। मास्क लगाउने जति सबै सरकारका विरोधी हुन् भनेर। तर अवस्था कस्तो छ त्यो त सबैलाई थाहै छ नि। जताततै धुलै धुलो।
बताएरै नसक्ने, सारा संसारै बाटोभरि धुलै धुलो छ। नगरपालिकाले पनि त्यति साह्रो चाहिँ मेयरहरूले पनि ध्यान दिएको छैन। ओडामा गएर कुरा गर्यो, समस्या आयो, ओडा बाटोमा गएर कुरा गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ मात्रै लागेका छन्, विकासतर्फ चाहिँ पछाडि हटेका छन्। जहाँ जाऊ धुलो त्यत्तिकै छ, हेरेर हेर्न सक्नु छ।
धुलो कम गर्न भनेर महानगरले 5वटा ब्रुमर ल्यायो। ब्रुमरले काम पनि गरिरहेका छन्, परिणाम भने खासै देखिएको छैन। यो हेर्नुहोस् त, ब्रुमरले धुलो सङ्कलन गरिरहेको छ। यो धुलो देखेरै अनुमान लगाउन सकिन्छ महानगरका सडकमा कति धुलो छ। ब्रुमर चलेको चलै छ, धुलो बढेको बढै छ। यस्तै धुलोमै बस्नु परेको छ महानगरवासीहरू। अनि उनीहरूले पाउने भनेको त रोगहरू नै त हुन् नि। उपचार गर्न जाउँ, अस्पतालका अवस्था पनि उस्तै छन्, तर पनि सडक सफा र चिल्ला भएका छन् भनेर थाक्दैन महानगरपालिका।
हिजोको स्थिति हेर्ने हो भने सडक चाहिँ मतलब चाहिँ कालो चिल्लो हामी देख्दैनौँ र सडकहरू धुलोले चाहिँ छोपेको र धुलामे हुन्थ्यो भने अहिले तपाईँको सडक तपाईँ हेर्नुहोस्, सबै त हामीले गर्न सकेका छैन। मुख्य मुख्य रोडहरू चाहिँ अहिले चाहिँ कालो चिल्लो चाहिँ हुँदै गइरहेको छ। यो बुमरको कारणले हो भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
सुन्नुभयो, सडक कालो र चिल्लो छ अरे। यस्तो पच्दै नपच्ने कुरा किन गरिएको होला? यो त सेतो झुट भने जस्तै भइगयो नि। सडकभरि धुलै धुलो छ, आँखा चिम्लिएरै बसे पनि नाकैले थाहा पाउँछ धुलो। तर पनि आफ्नो बचाउ गर्नै पर्ने। कोही मास्क लगाएकै देखिएको छैन भन्ने, कोही सडक सफा र चिल्लो छ भन्ने, जे मनमा आयो त्यही बोलिदिने। तर जनतालाई त सबै थाहा छँदैछ नि। काम गराईको पारा देख्दा पनि रुनु कि हाँस्नु। यतिका धेरै धुलो सफा गर्न केही ब्रुमर प्रयोग गरिएका छन्। यस्तै पाराले धुलो मुक्त हुन्छ त काठमाडौँ? पुग्ने लक्ष्य लिइएको छ चन्द्रमामा, अनि चढिएको छ बैलगाडा। काठमाडौँ धुलो मुक्त बनाउने अरे, त्यो पनि यस्तै पाराले।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार,